लाइभ काट्नु तपाईँले त्यो भिडियो गरेर हाल्नु। आदरणीय दर्शकबिन, यतिखेर चाहिँ ओलीलाई पक्राउ गरेर बाहिर ल्याउने अवस्था भइसकेको छ। यतिखेर हामी प्रत्यक्ष लाइभमा छौँ। यतिखेर सारा नेपाल प्रहरी, सशस्त्र प्रहरी बाहिरी घेरामा शाही नेपाली सेना पनि
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्दै गएको
यतिखेर यही गेटबाट चाहिँ अब यहाँ चढ्नु पर्ला। देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर सारा सुरक्षा फौज चाहिँ ओलीलाई पक्राउ गर्न ओली निवास आइसकेको छ।
जेनजी आन्दोलनका दोषीमा कारवाही गर्ने भनेर कार्की आयोगले भनेको छ। जुन प्रतिवेदन दिएको थियो प्रतिवेदनलाई तत्कालका लागि
ए ओली निवास यी हुन्। ओलीलाई यही गेटबाट अब बाहिर ल्याइँदैछ। देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर ओली निवास बाहिर अहिले यस्तो अवस्था छ।
क्यामेरा बन्द गरिदिनुहोस् है, क्यामेरा बन्द गरिदिनुहोस्।
क्यामेरा अफ गर्नु अब एउटा ऊ होला नि त क्यामेरा।
दर्शक, उहाँले क्यामेरालाई अफ गर्नुभएको छ।
यतिखेर पत्रकार साथीहरूलाई नै क्यामेरा अफ गर्नु भन्ने एक प्रकारको गरिरहेका छन्। ओलीलाई यतिखेर पक्रेर दर्शकबिन यतिखेर ओलीलाई पक्राउ गरेर बाहिर ल्याइसकेको छ। यतिखेर ओलीलाई पक्राउ गरेर बाहिर ल्याइसकेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ तपाईँले। यतिखेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर बाहिर ल्याइसकेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ। दर्शकबिन यतिखेर हेर्नुहोस्, हेर्नुहोस्, देख्न सक्नुहुन्छ दर्शकबिन, देख्न सक्नुहुन्छ। यतिखेर केपी शर्मा ओलीलाई पक्रेर नेपाल प्रहरीको भेनमा हालेर बाहिर निकालिसकेको दर्शकबिन देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिन, यतिखेर केपी शर्मा ओलीलाई पक्रेर बाहिर ल्याइसकेको छ नेपाल प्रहरीले। देख्न सक्नुहुन्छ स्कटिङ गरेर यतिखेर धमाधम बाहिर ल्याइसकेको छ। दर्शकबिन अहिलेको यस्तो अवस्था छ गुन्द्रुकको। यतिखेर प्रहरीका गाडी सयौँ सयौँ सुरक्षा गाडी सहित ओलीलाई पक्राउ गरेर बाहिर निकालिएको अवस्था छ। सारा सुरक्षाकर्मीहरू यसरी अघि बढेका छन्। दर्शकबिन देख्नुहुन्छ केपी शर्मा ओलीलाई यही गाडीमा राखेर बाहिर निकालिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शकबिन, यही गाडीमा राखेर दर्शकबिन देख्न सक्नुहुन्छ। यतिखेर केपीलाई पक्रिसकेर बाहिर लगिसकेको छ। यतिखेर आदरणीय दर्शकबिन देख्न सक्नुहुन्छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्रेर यतिखेर प्रहरीले लगिसकेको छ। अब हामी निरन्तर उहाँको अपडेटमा रहनेछौँ। आदरणीय दर्शकबिन हेर्न नभुल्नुहोला। हेर्नुहोस्, उहाँका आफन्तहरू, उहाँका पार्टी निकट साथीहरू, महेश बस्नेत लगायत नेताहरू उहाँको पछि पछि दौडिरहेका छन् गाडी लिएर।
बिहान 5 बजे आएको थियो, बिहान 5 बजे आएको थियो, अँध्यारोमा आएको थियो।
एमालेका नेता कार्यकर्ताहरू उहाँलाई पिछा गर्दै अगाडि बढिरहनु भएको छ। सक्नुहुन्छ अहिलेको अवस्था। र केपी ओलीलाई पक्राउ गरेर लैसकेपछि पनि ठुलो सङ्ख्यामा नेपाल प्रहरी, सशस्त्र प्रहरी सडकमा बसिरहनु भएको छ। हिजो मात्रै बालेनले प्रधानमन्त्रीको शपथ लिइसकेपछि
एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाषणबाट यो प्रतिवेदन यसै कार्यान्वयनमा नजाने भन्ने उहाँले त्यहाँ सन्देश दिनुभएको थियो। अर्थात् यसको प्रतिवाद एमाले गर्छ भन्ने कुराको जुन उहाँले सन्देश दिनुभएको थियो, त्यो हिसाबमा एक प्रकारको छनक सरकारले 22, 23 गते र 24 गतेको घटनाको सन्दर्भमा मूलत 23 गतेको हकमा जुन राज्य सत्ताबाट तत्कालीन अवस्थामा 23 गते जुन विध्वंस हुने स्थितिमा जुन एक प्रकारको दमनको स्थिति तत्कालीन राज्यले गरेको थियो, त्यो विषयमा यो प्रतिवेदन कार्यान्वयनमा जान्छ भन्ने कुराको शङ्का, आशंका वा यो यसको शङ्का चाहिँ एमाले गरिसकेको स्थिति थियो। त्यो हिसाबमा बालेन प्रधानमन्त्री भइसकेपछि यसलाई पहिलो प्राथमिकता दिन्छन् भन्ने कुराको पनि छनक एमालेलाई थियो। त्यो हिसाबमा उहाँहरू के चाहिँ हुनुहुन्थ्यो भने नयाँ सरकारले यो प्रतिवेदनलाई कार्यान्वयन गर्छ भन्ने कुरामा उहाँहरू ढुक्क हुनुहुन्थ्यो। त्यो हिसाबमा हिजो मात्रै 23वटा भातृ सङ्गठनले कडा प्रतिवाद गरेर यसलाई कार्यान्वयनमा जान नहुने, नत्र हामी प्रतिवाद गर्छौँ भन्ने तरिकाको उहाँहरूको म्यासेज आउनु वा सन्देश आउनु। त्यस्तै अर्कोतिर एमाले महासचिव लगायतका अन्य नेताहरूले पनि यो बदनियतपूर्ण काम हुँदैछ वा यो यसरी नै कार्यान्वयन गर्नु चाहिँ उपयुक्त हुँदैन भनेर जुन तरिकाको कुराहरू उठाउनु भएको छ, त्यो हिसाबले एमाले यसको छनक पाइसकेको थियो। अब यो कार्यान्वयनमा, प्रतिवेदन कार्यान्वयनमा गएको छ। अब यसले प्रहरीले अभियोजन लानेलाई हेर्ने यो एउटा पाटो अब अदालतको क्षेत्राधिकारभित्र प्रवेश गर्ने विषय रहन्छ। तत्कालीन अवस्थामा राज्य सत्ताले गरेको दमन वा भनौँ हेलचेक्र्याइँ, जुन अहिले यो शब्द प्रयोग गरिएर प्रतिवेदनमा उल्लेख गरिएको छ हेलचेक्र्याइँ, यो हेलचेक्र्याइँलाई अदालतले कति प्राथमिकता दिन्छ र उहाँको त्यो कारवाही योग्य विषय ठान्छ ठान्दैन भन्ने विषय वा राज्यले प्रतिशोध साध्यो केपी शर्मा ओली भन्ने विषयमा, ओलीमाथि भन्ने विषयमा यो अदालतको क्षेत्राधिकारभित्र प्रवेश गर्ने विषय रहन्छ। तर जसरी अहिले पक्राउ गरिएको छ, यसले के देख्न सकिन्छ भने राज्यले 23 गतेको र 24 गतेको घटनामध्ये 23 गतेको घटनालाई उच्च प्राथमिकता दिएर तत्कालीन अवस्थामा राज्य सत्तामा रहने अर्थात् भनौँ तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ लगायतलाई पनि यो अहिले जुन प्रतिवेदनले सिफारिस गरेको छ, अर्थात् तत्कालीन सिडिओ छवि रिजालदेखि तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडीदेखि यी जो जो राज्य सत्तामा त्यतिखेर रहेर प्रमुख भूमिका निर्वाह गरेका थिए उनीहरूको हकमा अहिलेको वर्तमान राज्यले चाहिँ एक प्रकारले जेनजीहरूको मुभमेन्टको चाहिँ विषयमा कडै रूपमा आफू प्रस्तुत हुने सङ्केत चाहिँ छनक देखाइसकेको छ। मैले जानकारी गराएँ, पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसक्नु भएको छ भने गुन्डुबाट केपी शर्मा ओलीलाई पक्राउ गरेर भर्खरै मात्रै लगिएको छ। पुष्पा।
गृहमन्त्री पक्राउ परिसक्यो। दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर।
जाम यहाँबाट। अब कहाँ लान्छ त्यहाँ जाम, प्रहरी परिसर जाम।
म त यतै गुन्डुमै छु, म गुन्डुमै छु होइन।
के निस्क्यौँ अब हामी? ओके।